यमुनोत्री नदीलाई, जसलाई यमुना नदीको उद्गम स्थल मानिन्छ, हिन्दू धर्ममा अत्यन्त पवित्र मानिने नदी हो। यो भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी जिल्लामा अवस्थित छ। यमुनोत्रीका बारेमा केही प्रमुख जानकारीहरू मैले हजुरहरूलाई बताउन गइरहेको छु। यमुनोत्रीको नदीको मुख्य स्रोत बन्दरपुर छ। हिमालको काखमा रहेको यमुनोत्री हिम नदी हो। यो समुद्र सतहबाट करिब 3293 मिटरको उचाइमा अवस्थित छ। यमुना नदी यहाँबाट बग्न सुरु भएर अगाडि बढ्दै इलाहाबाद र प्रयागराजमा गएर गङ्गा नदीमा मिसिन्छ। हिन्दू पुराण अनुसार यमुनोत्री यमनको सूर्यकी छोरी र यमराजकी बहिनी हुन्। यमुनोत्रीलाई चारधाम पनि मानिन्छ। चारधामको पहिलो धाम मानिन्छ, जस्तै यमुनोत्री, गङ्गोत्री, केदारनाथ र बद्रीनाथ मध्येको पहिलो धाम मानिन्छ। तीर्थयात्रीहरू प्राय आफ्नो चारधाम यात्रा यहीबाट सुरु गर्दछन्, जुन यात्रा हामीले पनि यही यमुनोत्री धामबाट सुरु गरेका थियौँ। भनिन्छ यमुना नदीमा स्नान गर्नाले मानिसले अकालबाट मृत्युबाट मुक्ति पाउँछ र यमराजको डर हुँदैन। यहाँ देवी यमुनाको भव्य मन्दिर छ, जुन 18औं शताब्दीमा गढवालका राजा नरेश प्रताप शाहले निर्माण गरेका थिए। शीतलकालमा यहाँ धेरै हिउँ पर्ने हुनाले मन्दिरको ढोका बन्द गरिन्छ र मूर्तिलाई तल खर्साली गाउँमा ल्याएर पूजा गरिन्छ। र यसमा तातो पानीका कुण्डहरू पनि छन्, जसमा हामीले स्नान गरेका थियौँ।
झोलालाई यहीबाट यो हिमाल देखिरहेको छौँ हामीले।
यमुनोत्री मन्दिर नजिकै केही प्राकृतिक तातो पानीका कुण्डहरू छन्, जसमध्ये सबैभन्दा प्रसिद्ध भनेको सूर्यकुण्ड छ।
यो बाटो यहाँ माथि चाहिँ थुप्रै ठुला ठुला चट्टानहरू छ र यही बाटो हुँदै यसरी खच्चरहरू घोडाहरू आउँछ जो हिँड्न सक्दैन, उसको लागि चाहिँ यस्ता खच्चरहरूमा चाहिँ यात्रुहरू बोकेर लिएर आउँछ, केही पैसा लिएर
यो कुण्डमा पानी यति तातो हुन्छ कि भक्तजनहरूले एउटा कपडामा चामल वा अन्न बाँधेर कुण्डमा डुबाउँछन् र त्यो केही बेरमै पाक्छ र त्यसलाई प्रसादको रूपमा घर लैजाने चलन छ।
चाहिँ घोडामा चाहिँ यसरी लिएर आएको खच्चरमा लिएर आएको पनि यात्रीको लागि घोडाको।
अब मैले पनि त्यहाँ पाकेको चामल खाएको थिएँ। अनि अब पदयात्राको लागि होइन, यमुनोत्री पुग्नका लागि मुख्य सडकबाट जो हामी नेपालबाट गएर होइन, जो यमुनोत्री जानको लागि बसमा गइन्छ, बसबाट ओर्लिएर पनि हामी लगभग 5-6 किलोमिटर ठाडै पैदल यात्रा गर्नुपर्ने हुन्छ। र त्यो बाटोमा जाँदाखेरि हामीले अगाडि एकदम प्राकृतिक सुन्दरता, झरना अनि पहाडी दृश्यहरूले भरिपूर्ण देखिन्छ र अनि हिमालहरू पनि एकदम राम्रो देखिन्छ त्यहाँ चाहिँ होइन।
भिडियोमा
तर यदि हजुरहरू हिँड्न सक्नु हुँदैन भने त्यहाँ चाहिँ घोडाहरू अनि यो डोकोमा बोक्ने नेपाली दाजुभाइहरू थुप्रै पाइन्छ। यस कारणले गर्दाखेरि हजुर जाने सोचमा हुनुहुन्छ भने, म हिँड्न सक्दिनँ जस्तो लाग्छ भने पनि हजुर घोडाको सहारा र डोकेको सहारामा पनि हजुरहरू त्यहाँ पुग्न सक्नुहुन्छ है। अब मैले हजुरहरूलाई चाहिँ यमुनोत्रीको बारेमा चाहिँ केही कुरा बताउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। यमुना नदीको वास्तविक स्रोत मन्दिरभन्दा करिब 4400 मिटर भन्दा माथि रहेको छ
गङ्गोत्री। हेर्नु साथीहरू, यहाँ यमुनोत्रीको लगभग लगभग नजिक नजिक आइसकेका छौँ। हजुरले देख्न सक्नुहुन्छ यति ठुला पहाडहरूले घेरिएको छ भने तल लगभग 500 मिटर तल नदी बगेको छ भने माथि 1000 मिटर माथि पहाड बगेको छ।
होइन। अब 4400 भनेको मतलब यो हाम्रो यो हिमालहरू जस्तै एकदम मान्छे जाने असम्भव जस्तो ठाउँबाट पानीको मुहान आएको छ होइन, हिमनदीहरू छ र त्यहाँसम्म पुग्न अत्यन्त कठिन भएकाले मन्दिर परिषदमै पूजाआजा गरिन्छ।
हामी अहिले यो बिचो पहाडबाट यसरी हिँडिरहेका छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले। यदि हजुरहरू काशीमा सोच गर्दै हुनुहुन्छ भने एकपटक हेर्नुहोला, बाटो हेर्नुहोला।
हामीले पनि तलै पूजाआजा गरेका थियौँ मन्दिरमै। यमुनोत्रीबाट बगेर यो नदी उत्तराखण्ड,
र यदि पनि कृपया यहाँ माथि यो मन्दिरको दर्शन गर्न सक्नुहुन्छ।
हिमाचल, हरियाणा, दिल्ली र उत्तर प्रदेश हुँदै झन्डै 1376 किलोमिटर यात्रा तय गर्दछ र प्रयागराज, इलाहाबादमा गङ्गासँग मिसिन्छ। तर यो चाहिँ तल आएपछि चाहिँ एकदमै प्रदूषण भएको छ, एकदमै फोहोर भएको छ हैन। माथि हामीले यो पानी खान पनि सकिन्छ र हामीले खाएका, मैले खाएको पनि थियो हैन। अब यसको धार्मिक तथा पौराणिक कथा चाहिँ यस्तो छ है। सूर्यपुत्री यमुनालाई सूर्यकी छोरी र छायाकी पुत्री मानिन्छ। यमराजकी बहिनी यमराज र यमुना दाजुबहिनी हुन् भन्ने मान्यता छ र भैया दूज तिहारको दिनमा हामीले पनि अब पूजा गरिन्छ। त्यो अब हजुरहरूलाई पनि अब थाहा भएकै कुरो हो। अब यमराजकी बहिनी, अब जस्तै अब मृत्युका देवता यमराज र यमुना दाजुबहिनी हुन्। मान्यता छ कि भैया दूज तिहारको भाइटिका जस्तैको दिन यमुनामा स्नान गर्ने व्यक्तिलाई यमराजले दण्ड दिँदैनन् र उसले मोक्ष प्राप्त गर्छ भन्ने एउटा भनाइ पनि छ। र भगवान श्रीकृष्णसँगको सम्बन्ध, यमुना नदीको किनारामै भगवान श्रीकृष्णले आफ्नो बाल्यकाल बिताउनु भएको थियो। मथुरा र वृन्दावन, यसैले यसलाई भक्तिको पनि एउटा प्रतीक मानिन्छ। अब यसको यमुनोत्रीको मुख्य आकर्षणहरू भनेको के छ भन्दा यो मन्दिर र यमुना देवीको नाममा समर्पित छ। मन्दिरभित्र यमुना देवीको कालो पत्थरको मूर्ति छ। अत्याधिक हिउँ र प्रतिकूल मौसमका कारण यो मन्दिर वर्षको 6 महिना वैशाख अक्षय तृतीयादेखि कार्तिकको भाइटिकासम्म मात्र खुल्छ। यमुनोत्री मात्रै होइन, जुन चार धाम छ जस्तै यमुनोत्री, गङ्गोत्री, केदारनाथ, बद्रीनाथ, यिनीहरू एकै दिन बन्द हुन्छन् र एकै दिन खोल्ने गर्छन् होइन। यदि हजुरलाई थाहा छैन भने यी चार धाम एकै दिन बन्द हुने र एकै दिन खुल्ने गर्दछन्, यो अत्याधिक हिउँको कारणले गर्दाखेरि है।
ल हेर्नुहोस् है, यमुना धाम यमुनोत्रीको यो भिरहरू मैले देखाइरहेको छु र यो हामी मान्छेहरू हिँड्ने खच्चडहरू हिँड्ने बाटोहरू मैले देखाइरहेको भिडियोमा।
र साथीहरू, अब मैले हजुरहरूलाई अब यसभन्दा अगाडि केदारनाथको भिडियो पनि मैले हजुरहरूलाई देखाइसकेको छु, हालिसकेको छु।
हेर्नुहोस्,
यदि हेर्नु भएको छैन भने यसै च्यानलमा आएर हेर्न सक्नुहुन्छ। र मैले प्रेम मन्दिरको पनि हालिसकेको छु। अब मैले यो भिडियो हालेपछि एक दुई दिनमा फेरि मैले चारधाम मध्येको गङ्गोत्रीको पनि हाल्नेछु। र अन्य यस्तै भारतमा चार धाममा हामीले 19 दिन बितायौँ, 19 दिनसम्म हामी कुन कुन मन्दिरमा गयौँ भन्ने मैले सम्पूर्ण भिडियोहरू हाल्नेछु। राम थापा युट्युब च्यानल हेर्दै गर्नुहोला है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव भए कृपया कमेन्टमा लेखिदिनु होला र कमेन्टमा जय यमुनोत्री भनेर पनि लेख्नु होला है त साथीहरू। भिडियो हेर्दै गर्नुहोला।
यमुनोत्रीको दर्शन गर्दा आउने हिँडेर आउने बाटो यस्तो छ। तल पनि यति तल खोज छ। ल हेर्नुहोस् है, माथि पनि यति माथि यसको खोज छ। भिडियोमा हामी यस्तो बाटोबाट कोपेर बनाएको बाटोबाट यसरी हिँडेर आउने गर्दछौँ। हेर्नुहोस् है, आउनुपर्छ। हामी गाडीबाट 6 किलोमिटरको पैदल यात्रा गरेर चाहिँ हामीले अहिले यमुनोत्री मन्दिरको दर्शन गर्न आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ आइसकेका छौँ र यहाँ माथि चाहिँ यसरी हिमालमा चारैतिर हिउँ परेको हिमाल छ र यहाँ तल यमुनोत्री नदी आइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले हजुरलाई देखाइसकेँ। माथि हिमाल छ, यता चारैतिर हिमालले यसरी ढाकिएको छ। अर्को कान पनि धुनुपर्छ, कान। यो नुहाइ धुवाइ गर्नको लागि यो तातो पानी कुण्ड हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। यमुनोत्री मन्दिर हो यो। हजुरहरूले दर्शन गर्नुहोला है साथीहरू, सबैले यमुनोत्री नदीको दर्शन गर्नुहोला मन्दिरको। सूर्यकुण्ड, यहाँ स्नान सूर्यकुण्ड है। पर माँ यमुना जी का मुख्य प्रसाद शाला के रूप में बनाया जाता है। कृपया शांति से प्रसाद बनाएं। धन्यवाद। सात औँसीले पानी खाने भनेको चाहिँ यस नदीको पानी हो है। ल हेर्नुहोस् है, यहाँ सबैजनाले यसरी यहाँ पानी खान लाग्नु भएको छ। खाने पानी भनेको यही हो, किनकि यो एकदम सफा पानीबाट एकदम चिसो खोलाबाट बगेर आएको छ। देख्न सक्नुहुन्छ हजुरहरूले। यो यमुना नदीको मुहान यस्तो छ, यसमा यमुनाको नदीको मुहान यस्तो छ है। यहाँ माथिबाट यसरी यो हिमालबाट डाइरेक्ट यसरी नदी बनेर आएको छ र हामीले यहाँ नुहाएर यहाँको 7 मुठी पानी खाएका छौँ र यमुना नदीको मुहान भन्छ यसलाई। यमुना नदी यो देखिएको हिमालबाट आउनुभएको छ, आएर चाहिँ यसरी जानुभएको छ तल। यहाँ देख्न सक्नुहुन्छ कति सफा निश्चल पानी छ है। ल हेर्नुहोस् है साथीहरू। पनि अब यात्राको क्रममा चाहिँ आज चारधाम यात्राको क्रममा चाहिँ यहाँ हामी पनि यहाँ आइसकेका छौँ। देख्न सक्नुहुन्छ साथीहरू। मैले हजुरहरूलाई त्यहाँ एउटा हिमालको पहाड देखाउन चाहेँ साथीहरू, त्यहाँ एकदम ठुलो हिमालको। साथीहरू हामी यमुना नदीको दर्शन गरेर हामी अब फर्किसकेका छौँ। देख्न सक्नुहुन्छ अगाडि यस्तो हिमाल छ। फर्किसकेका छौँ हामीहरू यमुना नदीको यमुनोत्रीको दर्शन गरेर, यमुना नदीको दर्शन गरेर, यमुनोत्रीको दर्शन गरेर हामी फर्किसकेका छौँ।
कोही त चिसो पानी नुहाएको थियो त्यहाँ गएर नुहाएर।
त्यो हिउँमा त हात हाल्न नसकेर खान नसकेर।
कति चिसो है, कहाँबाट आएर घर बनाउन सक्ने यो छ।
फर्किँदै हेर्दै नअरे क्या मान्छेहरू।
कमाउन पऱ्यो।
त्यहाँ त उ भयो बोकेर गएको कि
फेरि घोडा आयो भाइ। आऊ घोडा
बोकेर ल।
हेरि आऊ आऊ घोडा आउने आमालाई हेरे आऊ।
ल ल यता साइड दियो पहिला।
आमै आउनु यता हेरी त।
त्यही हो म बस्ने।
घोडा अगाडि आएर
भोलि क्या अब त 6 महिनाको लागि बस्छ नि त यहाँ त।
यहाँ फुली खाँदैन तिनी होइन त
आमाहरूले काल छोड्नु।
काली लाग्दो पहरा त्यही पानीका छहरा, काली लाउँदो भिर काली लाग्दै पहरा त्यही पानीका। हरिबल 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 हरिबल।